दर्शकवृन्द नमस्कार। टुहुरी भाग 205लाई सरसर्ती निहाल्दाखेरि यसको शीर्षकले नै जनाउँछ कि यो चाहिँ तीज पर्वमा केन्द्रित रहेको छ। तीज पर्वलाई चाहिँ केन्द्रमा राखेर यसले चाहिँ पारिवारिक आत्मीयता र पारिवारिक सम्बन्धका घटनाहरूलाई चाहिँ जोड्ने प्रयास गरेको छ। तीज पर्वलाई लिएर चाहिँ परिवार परिवार बिचको आत्मीयता र परिवार परिवार बिचको सम्बन्धलाई चाहिँ एउटा उजागर र सामाजिक परम्पराको विषयलाई चाहिँ उठान गर्न खोजिएको छ। यो अब आउँदै गरेको हरितालिका तीज विशेष हिन्दू महिलाहरूले मनाउने गर्दछन्। यो पर्वलाई चाहिँ केन्द्रित बनाएर चाहिँ टुहुरी भाग 205 चाहिँ आएको छ। अब यसलाई सरसर्ती निहाल्दाखेरि चाहिँ यहाँ अब माइला र बेनिसा अनि त्यहाँबाट टुहुरी अनि त्यहाँबाट सम्झना, यी तीन पक्षीय रूपमा चाहिँ तीन पक्षीय कुराहरूलाई चाहिँ यहाँ सरसर्ती जोड दिएको छ। जहाँ कि माइला चाहिँ आफ्नी बहिनीलाई लिनको लागि बहिनीको घरमा पुगेका छन्। चाहिँ बहिनीको घरमा पुग्दा चाहिँ अब उनले चाहिँ आफ्नी बहिनीलाई ल्याउन खोजिरहेका छन्। तर जुन तरिकाले योभन्दा अघिल्लो भागमा हामीले हेरेका थियौँ कि बेनिसाको कारणले चाहिँ कति दुःख पाएकी थिइन् टुहुरीले, त्यो कारणले गर्दाखेरि उनी आउन मानेकी छैनन् र उनीले चाहिँ मन सानो नगर्नु, म चाहिँ योचोटि आउन सकिनँ भनिरहेकी छिन्। यो कुराले फेरि माइलालाई चाहिँ एउटा ठुलो चिन्ता चाहिँ थपेको छ। उनी आफ्नो घरै जान सकेका छैनन्, किनभने बेनिसाले गर्दा हाम्रो दाजु बहिनीको सम्बन्ध बिग्रियो भनेर उनी घर जाने सकेका छैनन्। यहाँबाट प्रष्ट हुन्छ कि एउटा तीज भनेको कस्तो रहेछ, दाजु र बहिनीको लागि चाहिँ तीज कति महत्त्वपूर्ण हुँदो रहेछ, यो पर्व चाहिँ कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा यहाँबाट हामीले प्रष्ट रूपमा नै बुझ्न सक्छौँ। एउटा दाजु बहिनी अनि त्यहाँबाट चाहिँ माइती र चेलीको बिचमा चाहिँ तीज पर्वले कतिको महत्त्व खेलेको रहेछ भन्ने कुराहरू चाहिँ यहाँबाट पनि हामीले प्रष्ट बुझ्न सक्छौँ। अनि माइला पनि घर नगई एउटा चाहिँ कुनै एउटा ठाउँमा गएर सुतिरहेका छन्। उनीहरू त्यत्रो ठुलो पानी परिरहेको देखाइरहेको छ, पानीमा चाहिँ उनी भिजिरहेका छन्। उनलाई घर जानै मन छैन। त्यत्तिका वर्षसम्म चाहिँ सँगै बसेर सँगै पर्वहरू मनाइरहेका, अहिले चाहिँ एक्कासी बहिनी पनि अब आउन मानिनन्। बेनिसाले फाटो ल्याइन् भनेर चाहिँ बेनिसासँग विवाह गरेर चाहिँ फाटो आयो, मेरो चाहिँ शान्तिले बाँच्न पाउन सकिनँ भनेर उनी घरै गइरहेका छैनन्। उता बेनिसालाई भने केही तनाव छैन, माइला जतासुकै जाउन् उनी एकदम आफ्नै पारामा चाहिँ चलिरहेकी छिन्। यता दाजुलाई चाहिँ दुखी बनाए भनेर टुहुरी पनि एकदम निराशाजनक भइरहेकी छिन्। उता अर्को पक्षीय सम्झनाले चाहिँ जब माइलाको फोटोसँग विवाह गरेकी थिइन्, त्यही फोटोलाई साक्षी मानेर यतिखेर उनी फेरि तीजको चाहिँ व्रत बसिरहेका छिन्। गाउँका सम्पूर्ण महिलाहरूलाई चाहिँ उनले मेरो श्रीमान हो र उहाँ चाहिँ विदेशमा हुनुहुन्छ भनेर भन्दै आइरहेकी छिन्। यी घटनाहरूले पनि हामीले के बुझ्न सकिन्छ भने यहाँ त्रिपक्षीय रूपमा चाहिँ एउटा भिडन्त जस्तो देखिन्छ। यता माइलाको चाहिँ श्रीमती हुँदाहुँदै पनि बेनिसा चाहिँ व्रत नबसेको, अनि त्यहाँबाट फेरि सम्झना चाहिँ फोटोसँग विवाह गरेर उनी व्रत बसेको, अनि त्यहाँबाट यता टुहुरी माइत आएर दरखाना मानिनन्, अनि फेरि घरमै आफ्नो वेदनाहरू पोखेको जुन घटना घटिरहेको छ, यी यावत घटनाहरूले पनि उनलाई पारेको पिर चाहिँ आफ्नो गीत मार्फत पोखेको यी घटनाहरूलाई चाहिँ क्रमिक रूपमा देखाइरहेको छ। एउटा चेली र माइतीको घटना परिघटनालाई चाहिँ उजागर गर्न खोजिएको छ। परिवारको द्वन्द्व जुन द्वन्द्व छ त्यो द्वन्द्वलाई पनि निमित्तै राखेर त्यो द्वन्द्वलाई चाहिँ केही समयका लागि सकाएर भए पनि उनीहरू एक आपसमा हाँसी खुसी जीवन बिताउनको लागि चाहिँ सकिरहेका छैनन्। जुन पारिवारिक द्वन्द्व थियो त्यो द्वन्द्व फेरि कायमै रहिरहेको छ। यतिखेर सम्पूर्ण चाहिँ एकमुष्ट भएर चाहिँ आफ्नो तीज चाहिँ मनाउनको लागि कुरा गरिरहेका छन्। त्यो कुरा गर्ने क्रममा सम्पूर्ण महिला दिदीबहिनीहरू बिचमा चाहिँ आफ्नो आफ्नो विषयमा कुरा भइरहेको छ। कसैका चाहिँ आफ्नो दाजुभाइहरू चाहिँ विदेश गएको अनि विदेशबाट लिन आउनु, अब विदेशमा भएको मान्छे सबै परिवारै विदेश गएपछि कसरी लिन आउने, कोही नेपालमै हुँदा पनि बर्खायाम भएको कारणले बाटो बिग्रिएको कारणले जान नपाएको, अनि यही आफ्नै ठाउँमा चाहिँ जुन बसिरहेको घर छ त्यहीँ चाहिँ रमाइलो गर्ने कुराहरू पनि गरिरहेका छन्। यो गर्नु पनि राम्रो हो। माइत नै जानुपर्छ भन्ने छैन भन्ने एउटा कुरालाई पनि यहाँ उजागर गर्न खोजिएको छ। सबभन्दा प्रमुख रूपमा चाहिँ यहाँ चेली र माइतीको चाहिँ सम्बन्धलाई चाहिँ बुझाउन खोजिएको छ। वर्षौँदेखि चाहिँ आफ्नो मनमा चाहिँ खेलिरहेका कुराहरू, आफ्नो मनमा भएका घटनाहरू, आफूलाई परेका दुःख पीडा वेदनाहरू चाहिँ वर्षौँ एक वर्षको समयसम्म चाहिँ बितिरहेका सम्पूर्ण घटनाहरूलाई चाहिँ लगेर सुनाउने एउटा पर्वको रूपमा पनि लिइन्छ। त्यो भएको कारणले गर्दा पनि यो चाहिँ एकदम महिलाहरूको लागि चाहिँ विशेष पर्व रहेको चाहिँ यस सिरियलबाट हामीले पनि बुझ्न सक्छौँ। अनि तपाईँहरूले कतिजनाले हेर्नुभयो, हेर्नुभएको छैन भने एकचोटि चाहिँ अवश्य गएर हेर्नुहोला। यसले चाहिँ तपाईँहरूलाई एकदम एकदम चाहिँ यो कसरी मनाउने, के गरी मनाउने भन्ने कुराहरू पनि प्रष्ट रूपमा बुझाउँछ। किनभने अब यो तिजको जुन व्रत बस्ने दिन हुन्छ, सम्पूर्ण महिलाहरू व्रत बसिरहेका छन्। यता माइलाकी श्रीमती बेनिसा भने उनी चाहिँ मासु भात खाएर अनि रक्सी पिएर चाहिँ उनी त्यहाँ चाहिँ एकदम एक्लै रमाइरहेकी छिन्। माइला भने पिरले, बहिनी नआएको पिरले अब कता गएका छन्। उता टुहुरीलाई आफ्नो छुट्टै पिर छ। उनी गीत गाउँदा गाउँदै एउटा बेहोस जस्तो अवस्था भएकी छिन्। जुन आफ्नो आमा बुबा कोही नभएर चाहिँ उनी पछि माइलासँग चाहिँ आफ्नो दाजु मानेर, माइलालाई चाहिँ एउटा भावनाको नाताले चाहिँ दाजु मानेर बसेकी थिइन्। पछि उनका श्रीमानले पनि दाजुलाई नै बात लाएर चाहिँ फेरि अर्को विवाह गरेका थिए। अनि त्यो कुराहरू सम्झेर उनी एकदम भावुक पनि भएकी छिन्। तर अहिले चाहिँ मिलिसकेको परिवार छ, यो छुट्न चाहिँ सकेपछि चाहिँ हामीले सम्पूर्ण कुराहरू बुझ्न चाहिँ एकदम सजिलो हुनेछ। तीज के हो, कसरी मनाइने अनि कस्तो कस्तो गर्न नहुने कुराहरू पनि देखाइएको छ, गर्न हुने कुराहरू पनि देखाइएको छ। यता अनि आफ्नो परिवार चाहिँ साथमा नहुँदा कस्तो हुन्छ भन्ने कुराहरू पनि देखाइएको छ। अनि त्यहाँ गीत गाउँदा गाउँदै टुहुरी चाहिँ रोएर बिहोसै झन्डै भएको अवस्था पनि देखाइएको छ। उनको माइती नभएका र माइती भए पनि बेनिसाको कारणले जान नपाएका। अनि फेरि अर्कोतर्फ उता छिन् सम्झना, सम्झनाले चाहिँ माइलाको फोटोसँग विवाह गरेर माइलाकै नाममा चाहिँ व्रत बसिरहेकी छिन्। यता बेनिसा भने रक्सी खाएर लडिरहेकी छिन्। अनि यी दुई पक्षीय घटनाहरूले पनि चाहिँ तीज पर्वलाई बुझ्न चाहिँ हामीलाई अझै सहज बनाएको छ। अब आफ्नै श्रीमती चाहिँ त्यस्तो गर्ने, अर्का उता अर्की चाहिँ फोटोसँग विवाह गरेर भए पनि तीजलाई चाहिँ एउटा राम्रो रूपमा मनाउन चाहिरहेकी छिन्। यी कुराहरूले गर्दाखेरि पनि तीज पर्व चाहिँ के हो त, कसरी मनाउनु पर्ने रहेछ त भन्ने कुरा चाहिँ सम्झनाले गरेको कामबाट पनि हामीले चाहिँ देख्न सकिन्छ। अनि के चाहिँ गर्न हुने रहेनछ, गर्न नहुने काम चाहिँ के हो त भनेर चाहिँ यता फेरि बेनिसाले गरेको करतुतबाट चाहिँ हामीले देख्न सक्छौँ। यी दुई घटनाहरूलाई पनि प्रष्ट निहाल्दाखेरि तीज पर्व चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो भएर पनि एकचोटि टुहुरी सिरियल 205 भाग चाहिँ हेर्नु निकै आवश्यक छ। हजुरहरू सम्पूर्ण गएर चाहिँ एकचोटि हेरिदिनु होला। सिरियलमा यस भागमा चाहिँ तीज पर्वमा आएका विभिन्न चाहिँ जुन माहौलको उत्सव, एउटा पारिवारिक भावना अनि एउटा परिवारमा चाहिँ र समाजमा चलिआएको एउटा सामाजिक परम्परालाई चाहिँ देखाउन खोजिएको छ। जुन समाजमा चाहिँ परापूर्वकालदेखि नै चलिआएको हिन्दू नारीहरूको महान चाड हरितालिका तीज भन्ने चलन छ। यो तीजलाई चाहिँ कुन रूपमा लिँदा चाहिँ राम्रो हुन्छ, कसरी चाहिँ यसलाई मनाउने, यी यावत कुराहरूलाई चाहिँ देखाउन खोजिएको छ। र आफ्नो चेलीबेटी हुँदाहुँदै आफ्नो दाजुभाइहरू नहुँदाखेरि चाहिँ कस्तो पीडा हुन्छ, आफ्नो माइती नहुँदा चाहिँ कस्तो असर पर्छ र माइती हुँदाहुँदै पनि आफ्नै व्यवहारले गर्दाखेरि चाहिँ आफू चाहिँ माइत जान नपाएर नपाउने अनि जुन आफैले गरेको कामले गर्दाखेरि चाहिँ आफैलाई चाहिँ एउटा पर्न गएको असर, यी कुराहरूलाई चाहिँ प्रष्ट रूपमा देखाउन खोजिएको छ। यहाँ सरसर्ती हेर्दाखेरि आफ्नो भएको कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला।